Good morning. अब तपाईँहरूले भिडियो हेर्दा चाहिँ फेरि घाम लागिसक्ने होला। म चाहिँ बिहानको ड्युटी सकेर टक्क निक्लिएँ। कपडामा फोटो खिच्न त मनै छ, तैपनि अब नामसाम छैन, पछाडि केही छैन, त्यही भएर खिचिहालेँ है। अब आउट ड्रेस लगाएँ। अब म चाहिँ रुम जाने तर्खरमा छु। रातभरि काम गरेर 5 बजे ड्युटी सकिन्छ मेरो चाहिँ। अब हेलमेट सेलमेट बोक्नु पर्यो। हेलमेट लाउन उल्टो भएछ, हेलमेट लाउन गाह्रै छ। यो चाहिँ मेरो चाबी, जुत्ता छ दामी रातोवाला फेरि चाबीमै। अनि सरर अब म चाहिँ अब मेरो स्कुटी चाहिँ बाहिर छ। स्कुटी फेरि पुरानो भएर हातले स्टार्टै नहुने भएर झ्याम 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 खुट्टाले हान्नुपर्छ। खुट्टा भाँच्चेला तर स्टार्ट हुँदैन। रातभरि त्यो चिसोमा बाहिर राखेको भएर पनि होला है। अब मेरो स्कुटी चाहिँ हो, टक्क नेपालको झन्डा राखिदिएको छ अगाडि, मान्छेले हेर्दैन ओहो नेपाली हो भन्ने होस् अनि। अब म मेरो बाइक चाहिँ अब यसरी स्टार्ट गर्नुपर्छ, टक्क पूजापाठै गर्न पर्ला जस्तो हुन्छ कि फेरि मेरो बाइक स्टार्ट गर्दा चाहिँ घच्याङ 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 घच्याङ। अनि अब तर आज चाहिँ स्टार्ट गर्नलाई धेरै टाइम पनि लागेन, टक्क भइहाल्यो। खुसीले खुसी भएर टक्क कुदिहाल्छु। अब म बस्दिनँ यो ठाउँमा भनेर कुद्छु आनन्दले। बिहानको समयमा खाली ठाउँ नै हुन्छ बिहान चाहिँ यता। फेरि नेपालमा जस्तै अर्को गाडी आएर ट्वाइँ ट्वाइँ उठाइदिन्छ फेरि मलाई। अब एकछिन त पर्खिनै पर्छ, त्यही समय एकछिन भने भिडियो गरेँ होइन, टक्क आफ्नै अनुहार पनि देखेँ बेला बेला। फेरि यहाँ चाहिँ फेरि नियम चाहिँ पुरा मान्नुपर्छ, नत्र अर्कोले कुदाइहाल्छ। देख्न सक्नुहुन्छ अगाडि पनि गाडीहरू कुदिरहेछ, अर्को साइडको गाडी रोकिरहेछ भने जुन साइडमा हरियो बत्ती बलेको छ त्यही साइडको मात्रै कुद्छ। यहाँ चाहिँ नेपालमा जस्तो रातैमा कुदिने भन्ने चाहिँ छैन, बाटो खुलियामा कुद्न पर्यो फेरि पनि।
अब ठिक अगाडि चाहिँ अब एउटा सुपा छ, पसल छ। अब म चाहिँ त्यहाँबाट एउटा केही खानेकुराहरू यताउता चिसो सिसो खानु मन लाग्छ आफूलाई, त्यहाँ किन्न जान्छु। अब सायद भिडियो गर्न त दिँदैन होला जापानमा, यो पसलभित्रतिर चाहिँ भिडियो गर्न दिँदैन, त्यही भएर क्यामेराभित्र अन गर्दिनँ म। मैले चाहिँ अब खानेकुराहरू किनिसकेँ, बाइकको स्कुटीको डिक्कीमा पनि हालिसकेँ। अब म लगातार आफ्नै रुमतर्फ जान्छु। म कहिले रुम पुगेर आनन्दले तातो खाटमा सुतौँ जस्तो हुन्छ। रातभरि काम गर्दाखेरि फेरि यहाँ चाहिँ रातो बत्ती बल्या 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 जता नि बल्या बल्या गर्छ। फेरि यहाँ चाहिँ नियमित न भएको छैन, रोकिनै पऱ्यो यहाँ, नत्र मारिदिन्छ फेरि यहाँ गाडीले हानेर। फेरि म चाहिँ अब यसै गरी अगाडि बढ्छु म। अब भने म आफ्नै रुम वरिपरको गल्लीतिर आइपुगिसकेँ। अब म रुम आइपुग्नै लागिसकेँ। अब रुम आइपुगेपछि चाहिँ अब यहाँ स्कुटीलाई एक ठाउँमा राख्छु। अब आफ्नो रुमसम्म लानु चाहिँ फेरि गाह्रो हुने भएर म चाहिँ यति अरूकै घरतिर राखिदिन्छु, कुन बेला पुलिसले लान्छ त्यही पनि थाहा छैन। अब अहिले भर्खर ल्याएको सामानहरू यताउता निकाल्नै पर्यो, गाह्रो छ, अब खानै पर्यो होइन, के गर्नु र, खान पर्यो। अब उता फेरि चियाहरू अनि यो मासु बिना रुच्दैन भात होइन। यसै गरी अब हेलमेट सेलमेट फेरि त्यसमै राख्नै पर्यो, नत्र फेरि पछि घरभित्र राख्ने बिर्सिन्छ। रुममा साथी चाहिँ के गरिरहेको छ भने थाहा छैन, बिहानै सुतिरहेकै होला सायद। अब रुम उक्लिने बाटो चाहिँ यता हो हाम्रो चाहिँ, टक्क यता साइकल पसल छ फेरि हाम्रो यता।
साइकल पसलभन्दा कम छैन। साथी चाहिँ लम्पसार लाएर सुतिरहेको रहेछ। हो, यत्तिकै आजलाई चाहिँ भिडियो सकिन्छ। Okay, bye bye.